आज माघ 21 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 2730 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 11 अर्ब 87 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बुलिस क्यान्डल नै बनेको छ, तर आजको क्यान्डलको बडीको साइज एकदम सानो छ। बजार सुरुवाती चरणमा माथि तेज माथि गएको बजार अन्तिममा भने घटेर जम्मा 2 पोइन्ट मात्र बढेर बन्द भएको छ। कारोबार रकम हिजो 13 अर्ब पुग्न पुगेकोमा आज 12 अर्ब भन्दा थोरै कम आएको छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिन सकिन्छ। एभरेज कारोबार रकमभन्दा माथि नै छ। मार्केट पार्टिसिपेसन टर्नओभर भल्युमलाई एकदम धेरै राम्रो रूपमा हामी लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै माथि गएको थियो, त्यसपछि सानो एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ डे हाई क्रिएट गरेको देखिन्छ। डे हाई क्रिएट गरिसकेपछि भने बजार केही तल आयो, सानो एउटा करेक्सन दिएर फेरि पनि तल आयो, फेरि सानो करेक्सन दिएर आजको लागि एउटा डेलो क्रिएट गरेको देखिन्छ। एउटा डेलो क्रिएट गरिसकेपछि चाहिँ बजार तल्लो लेभलमा नै साइडवेज बसेको छ। मिन्स माथिबाट सुरुमा माथि गयो, माथिबाट तल आएर तल्लो लेभलमा नै साइडवेज बसेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल ट्रेन्ड चाहिँ मेन ट्रेन्ड जुन छ अलि हामी हेर्ने हो भने तलबाट माथि गइरहेको अवस्थामा हो यो ट्रेन्ड। तर अहिले सर्फेसली प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि एक लेभलमा बढेको बजार यसरी सरप्राइज भएको बजार अहिले चाहिँ करेक्सनमा, इन्टर्नल करेक्सन भन्न सकिन्छ, एउटा करेक्सनको फेजमा चाहिँ गइरहेको छ भनेर हामीले लिन सक्छौँ। सो अहिले बजार चाहिँ 5 मिनट्स टाइम फ्रेममा तेज बढेको बजार एउटा करेक्सनको फेजमा, मार्केट is under correction भन्न सकिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। ओके, ओभरअलमा बजारले हामीले मार्केट स्ट्रक्चर हेर्ने भने एउटा हाईलाई पार गरेर बजार माथितिर गइरहेको छ र यो एउटा अर्को हायर हाई अझै पनि फर्मेसन भइसकेको छैन। आज 2763तिर एउटा हाई क्रिएट गरेर बजार चाहिँ केही तल आएको छ, तर ओभरअलमा यो हाई अझै पनि कन्फर्म भएको छैन। तर मोर लाइकली बजार चाहिँ अब यो हाई कन्फर्म गरेर अलिकति केही तलतिर आउने देखिन्छ। सो मैले हिजो पनि सेयर गरेको थिएँ, बजार चाहिँ एउटा हाईको दाँजोमा हायर हाई फर्मेसन गरेको हुनाले, हायर हाई फर्मेसन गरेर माथि गएको हुनाले तल आएको मार्केट तल आउँछ भने त्यो नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र विशेष गरी मार्केट 2700को लेभल एराउन्डबाट नै माथितिर नै फर्किन सक्छ। ओभरअलमा चाहिँ अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ। मार्केट एउटा करेक्सनको फेजमा छ भनेर हामी एउटा तेज बढिसकेपछि एउटा इन्टरनल करेक्सनको रूपमा नै आइरहेको छ भनेर हेर्न सकिन्छ। यो करेक्सन पश्चात फेरि पनि बजार माथितिर जान्छ कि भनेर मार्केट स्ट्रक्चर अनुसार हामी भन्न सक्छौँ। सो स्ट्रक्चर वाइज यदि हामी मार्केटले हेर्ने भने जबसम्म मार्केट 2625 भन्दा माथि रहन्छ तबसम्म यो करेक्सन जति लामो भए पनि फेरि माथितिर जान सक्ने चान्सेस चाहिँ उत्तिकै रहन्छ। सो 2625 भन्दा माथिको मार्केट पोजिटिभ रूपमा हामीले लिन सक्छौँ, हिजो पनि सेयर गरेको कुरा। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ जुन अगाडिको एउटा माइनर सप्लाई थियो यसलाई चाहिँ तोडेर माथि गएको छ र बजार चाहिँ अगाडिको हाईसम्म चाहिँ लगभग लगभग नजिक पुगेको छ, तर यसलाई स्टिल पार गरेको छैन। यदि मार्केटले यो हाईलाई पार, यो हाई भनेको करिब 2800 एराउन्डमा छ, 2795, यो हाईलाई पार गरेर यदि बजार माथि लाग्ने हो भने चाहिँ मार्केटले चाहिँ एउटा नयाँ टार्गेट सेट गर्न सक्छ। यो हाईलाई पार नगरिकन बजार तल आउँदा चाहिँ इन्टरनल रूपमा कतै बजार फेरि पनि एउटा करेक्सनमा जाने हो कि भन्ने कुरा छ। तर तलबाट हामीले जुन प्याटर्न हेर्दै आइरहेका छौँ, यहाँ तलबाट प्याटर्न हेर्दै आउँदा एउटा मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ देखेको हुनाले यो तल आएको करेक्सन चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र बजार धेरैभन्दा धेरै करेक्सन आयो भने 2600 भन्दा तलतिर चाहिँ नजान सक्ने, फेरि यहाँबाट चाहिँ माथितिर रिभर्स हुन्छ कि भनेर पनि हामी हेर्न सक्छौँ। सो अहिले बजार चाहिँ एकहोरो राइज भएको हुनाले अहिले एउटा करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ। मार्केट एउटा एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा छ भनेर हेर्न सकिन्छ।
अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा आज क्यान्डल माथि नै छ, यो कुरा चाहिँ के पोजिटिभ हो। तर माथिबाट चाहिँ रिजेक्सन गएको छ। अगाडिको जुन एउटा माइनर आएछ योभन्दा माथि गए पनि माथि टिक्न सकेन र ट्याक्कै जुन एउटा चाहिँ टपमा एउटा सप्लाई रहेको छ ट्याक्कै त्यो सप्लाई जोनमा चाहिँ टच गरेर तल फर्केको छ। सो यो भनेको चाहिँ त्यति पोजिटिभ कुरा चाहिँ लिन सकिँदैन, एक लेभलमा सप्लाई आएको छ। यसको इफेक्टले गर्दा बजार केही तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो आगामी मार्केट, अब भोलिको मार्केट हेर्न जरुरी छ, आजको क्यान्डलको भ्यालिडिटी कस्तो आउँछ भनेर। यदि भोलिको मार्केट 2720 भन्दा तलतिर नै क्लोजिङ बेसिसमा जान्छ भने फेरि पनि केही अलिकति करेक्सनको फेजमा जान्छ कि भनेर हेर्न सकिन्छ। तर जति तल आए पनि 2720 भन्दा माथि नै क्लोज गर्छ, 2720 ब्रेक नगरिकन सुरुमै केही तल आएर माथि जान्छ अथवा सुरुवाती चरणदेखि नै माथि जान्छ, त्यो पोजिटिभ भयो। तर यदि तल आउने क्रममा चाहिँ 2720 भन्दा तल चाहिँ क्लोजिङ नगरिकन पुनः माथि नै क्लोज गर्छ भने चाहिँ 2720 भन्दा तल आइसकेको मार्केट पुनः माथि गएर चाहिँ बन्द हुन्छ भने चाहिँ त्यसले चाहिँ पुनः यो सप्लाईलाई चाहिँ फेरि तोडेर माथितिर जान्छ कि भन्ने हिसाबले विश्लेषण गर्न सकिन्छ। तर यदि मार्केट तलतिर ओह्रालो लाग्छ भने पनि बजारको त्यो करेक्सन नर्मल मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर फर्किन्छ कि भनेर हेर्न सकिन्छ। एक लेभलमा चाहिँ केही एउटा रियाक्सन चाहिँ जान्छ यो लेभलबाट, किनभने यो भनेको स्ट्रङ सप्लाई हो। पटक पटक एकचोटि, दुईचोटि, तिनचोटि अगाडि पटक पटक बजारले चाहिँ यो लेभललाई पार गर्ने प्रयास गरे पनि यो लेभललाई पार गर्न नसकेको हुनाले चाहिँ यो लेभल चाहिँ उहाँ स्ट्रङ सप्लाई हो। हामीले अहिले बजार जुन इम्पल्सिभ राइज गरेर पार गर्न खोजेको छ त्यो सकारात्मक कुरा हो, तर अगाडिको डाटा कम्पेरिजन गरेर हेर्दा चाहिँ यो एउटा स्ट्रङ सप्लाई हो। यो लेभलबाट केही यो आजको रिजेक्सन नर्मल हो र यदि अझै केही फर्दर बजार चाहिँ केही तलतिर आउँछ भने पनि त्यो चाहिँ एउटा नर्मल रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्छौँ। सो बजार चाहिँ यसरी यहाँबाट केही तल आउँछ भने पनि त्यो नर्मल कुरा र नर्मल रूपमा हामीले लिनुपर्छ, किनभने यो चाहिँ स्ट्रङ सप्लाई, यसको इफेक्टले केही तलतिर बजार जानु नर्मल रूपमा लिन्छ। र बजार यदि ठुलो, धेरै ठुलो करेक्सन आउँछ भने पनि 2600देखि 2620को लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर फर्किन सक्ने चान्सेस चाहिँ रहन्छ कि भनेर हेर्छ। अब हाम्रो इमिडिएट सप्लाई डिमान्ड जोन भनेको चाहिँ 2600देखि 2620सम्म, यो लेभललाई चाहिँ मार्केटले ब्रेक गर्दैन कि भनेर हेर्न सकिन्छ। सो अब कन्क्लुजन राख्नुभन्दा अगाडि फेरि पनि एउटा जानकारी, हजुरहरूलाई मेरो भिडियो, मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यो एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। डेली टाइम फ्रेममा बजार हेर्दाखेरि अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा मार्केट एउटा सप्लाई जोनमा छ, सप्लाई जोनलाई चाहिँ टच गरेर तल आएको छ। यो रियाक्सन आउनु नर्मल कुरा, एकातिर हिजो इम्पल्सिभ राइज पनि हुन अनि आज सुरुवाती चरण बजार त्यसमाथि गएको हुनाले माथिबाट केही सप्लाई आउनु नर्मल रूपमा लिन सकिन्छ। यसको इफेक्टले गर्दा बजार केही तलतिर जान सक्ने चान्सेस रहन्छ। 2620 भन्दा तल क्लोजिङ बेसिसमा जाँदैन भने तत्काल यही इमिडिएटली नै यो हाईलाई पार गर्न सक्ने चान्सेस राख्छ। त्यस्तै आवरली टाइम फ्रेममा एक लेभलमा राइजपछि एउटा करेक्सनको फेजमा चाहिँ सार्प राइजपछि एउटा करेक्सनको फेजमा चाहिँ जस्तो देखिएको छ। सो यसलाई पनि हामीले सर्फेसली नर्मल रूपमा नै लिन सक्छौँ र तल यदि आउँछ भने त्यो नर्मल करेक्सनको लागि नै आएको हुन सक्ने लिन सकिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि बजार एक लेभलमा सार्प राइजपछि एउटा करेक्सन फेज हुन्छ। करेक्सन आउने क्रममा आज चाहिँ मार्केट तल्लो लेभलमा आएर लामो समय साइडवेज बसेको छ, तर अब भोलिको दिनमा यहीँबाट माथितिर जान्छ भने पनि त्यो ठिकै हुन्छ, तर मोर लाइकली केही तलतिर आउन सक्ने चान्सेस चाहिँ राख्छ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको ट्रेन्ड हेर्ने, करेन्ट इमिडिएटली बजार कस्तो अवस्थामा चाहिँ के हुनसक्छ भने यदि बजार सुरुमै माथि गएर यो अगाडिको हाईलाई पारेर माथि जान्छ भने त अब नयाँ अझै माथि केही जाला भन्ने सो त भइहाल्यो। तर यदि बजार चाहिँ केही तलतिर जान्छ भने चाहिँ यो करेक्सन अलिकति केही थोरै अझै जारी रहन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ।
मार्केट अहिले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ करेक्सनमा गइरहेको अवस्थामा हिजो एउटा सरप्राइजपछि आज चाहिँ एउटा करेक्टिभ फेजमा रहेको रूपमा लिन सकिन्छ। बाँकी स्टक र सेक्टर छुट्टै छुट्टै तरिकाले मुभ भइरहेका हुन्छन्। त्यो सबै स्टक्स, पार्टिकुलर स्टक र सेक्टरको चार्ट हेर्दै एनालाइसिस गर्दै ट्रेडिङ गर्न चाहिँ बुद्धिमानी हुन्छ, यो कुरा सेयर गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको कतिपय सेक्टर चाहिँ एकदम इम्पल्सिभ राइज गरेर टप टप लेभलमा पुगिसकेका छन्, कतिपय सेक्टर कतिपय स्टक चाहिँ माथिल्लो लेभलमा छन् भने कतिपय स्टक्सहरू साइडवेजमा छन्, कतिपय स्टक्सहरू स्टिल घटिरहेका छन्। सो नेप्से इन्डेक्सको एनालाइसिस छँदैछ, यो सँगसँगै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गर्दै आफ्नो लगानीको रणनीति बनाउनको लागि सुझाव दिँदै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।